सबैलाई हृदयदेखि जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। गणतन्त्र स्थापनाको 16 वर्ष। गणतन्त्र व्यवस्था होइन, लोकतन्त्र व्यवस्था हो। गणतन्त्र पद्धति शासकीय स्वरूप हो। गणतन्त्र धेरै देशहरूमा धर्मका नाउँमा नि गणतन्त्र छ। कम्युनिस्टभित्र किम जोङ पनि गणतन्त्रको प्रमुख हो। गणतन्त्र हामीले चाहिँ लोकतान्त्रिक गणतन्त्र चाहिँ शासकीय स्वरूप त्यो अनुसार अगाडि बढाउन कोसिस गरिरहेका छौँ। हाम्रो गणतन्त्र स्थापनापछि गणतन्त्रको हामीले के भने राजतन्त्र ढालेर यो मुलुकमा गणतन्त्र ल्यायो। तर राजतन्त्रको नराम्रो पक्ष हामीभित्र आयो। परिवारवाद, भ्रष्टाचार, कुरीति, कमिसन, नातावाद, ती कुराले चाहिँ गणतन्त्रमाथि आज प्रश्न चिन्ह पनि आएको छ। तर 16 वर्ष एउटा व्यवस्थामा रनिङ भनेको त्यो गणतन्त्र आफैमा एउटा बलियो एउटा फाउन्डेसन निर्माण गरेको गणतन्त्रले आज आकार लिएको अवस्था हो। त्यही भएर हामीले गणतन्त्रलाई यो 16 वर्षमा भएको गणतन्त्रलाई हामीले 17औं वर्षमा हामीले यहाँ भएका नराम्रा कुराहरू, अहिले प्रमुख अतिथि कृष्ण दाईले भन्दा भनेको जस्तै यहाँ भएका नराम्रा कुराहरूलाई समीक्षा गरेर हटाउनु पर्ने। हामीले गणतन्त्र हो यो। गण भनेको बटालियन भन्दा नि ठुलो गण, बहुसङ्ख्यक जनताको तन्त्र हो यो। यो तन्त्रमा एउटा व्यक्तिले निर्णय गरेर राज्यको सञ्चालन गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने वर्तमान आवश्यकता हो। त्यो दिशामा हामी अगाडि बढ्नुपर्छ। यो गणतन्त्रले हामीले दिएको संविधान आज किन नराम्रो, हामीले बनाएको संविधान कार्यान्वयन भएन? आज प्रश्न चिन्ह उठिरहेको छ। नेतालाई प्रश्न चिन्ह उठेको छ। नेता भ्रष्टाचारी भए व्यवस्था गलत भन्छ, नेताले गलत गरे व्यवस्था गलत भन्छ। नेताले गरेको गलत क्रियाकलापले गर्दा आज व्यवस्थामाथि प्रश्न चिन्ह उठिरहेको छ। त्यही भएर हामीले के अवस्था सिर्जना भएको छ भने संविधानले निर्देशित गरेका कुराहरू किन कार्यान्वयन भइरहेका छैनन्? संविधानमा मृत कालो अक्षरको रूपमा मात्रै संविधानका मौलिक हकहरू सीमित छन्। त्यसलाई एक्टिभ गराउनु पर्ने वर्तमान आवश्यकता हो। आज हिजो गणतन्त्र काङ्ग्रेसले मात्रै ल्याएको हो, गणतन्त्र अरू दलले ल्याएको कि जनताले ल्याएको? आज जनताले ल्याएको गणतन्त्र जनताको पक्षमा नभएको जनताको बुझाइ छ। त्यो बुझाइलाई हटाउनको लागि संविधानका मूलभूत मुद्दाहरू, शिक्षा निशुल्क हुनुपर्छ, क्वालिटी एजुकेसन हुनुपर्छ, क्वालिटी हेल्थ निशुल्क हुनुपर्छ, रोजगारको व्यवस्था हुनुपर्छ, आज खाद्यको सुरक्षा हुनुपर्छ, नागरिकलाई सुरक्षाको अनुभूति हुनुपर्छ, राज्य छ भन्ने अनुभूति हुनुपर्छ। नागरिकता दिने मात्रै काम त हिजो पञ्चायतले नि गरेको थियो, हिजो राजाले नि गरेको थियो। त्योबाट रूपान्तरण हुनुपर्ने अवस्था छ। त्यो हो गणतन्त्र भनेको, त्यो हो जनताको शासन भनेको। त्यो अवस्थामा हामी अगाडि बढ्नुपर्छ र हामी जन्मका आधारमा, जातका आधारमा, परिवारका आधारमा शासन हुने कुराको अन्त्य भयो भन्ने, अब जन्मका आधारले हुँदैन भन्ने। तर यता कता काहीँ कतै हेर्दा जन्मको आधारले भएको, परिवारका आधारले भएको, समाजका आधारले भएको अवस्था सिर्जना भएको देखिन्छ। त्यो कुराको अन्त्य भयो भने जनताले के बुझ्दछ भने यो व्यवस्था मैले ल्याएको, यो व्यवस्था मेरो व्यवस्था हो, नेपाली काङ्ग्रेस मेरो पार्टी हो भनेर अनि जनताले बुझ्दछ। हामी त्यो दिशामा अगाडि बढ्नुपर्ने वर्तमान आवश्यकता हो। अब यहाँ भएका पुराना अवशेषहरू हुन्। यो कमिसन तन्त्र, परिवारवाद, नातावाद, कृपावाद भन्ने कुरा गणतन्त्रको कुरा होइन, संवैधानिक लोकतन्त्रको कुरा पनि होइन र यो प्रजातन्त्रको कुरा नि होइन। यो पंचायत र राणाहरूको अवशेष हो। त्यही भएर यो पंचायत र राणाहरूको अवशेष गणतन्त्रमा ऐजेहरूको रूपमा अगाडि बढिरहेका छन्। यसको अन्त्य आजको पहिलो शर्त हो। हामीले ल्याएको कम्युनिस्ट शासनहरू जस्तो सेनाले नै गणतन्त्र चलाइरहेको छ, त्यो पाकिस्तानमा सेनाद्वारा नै चलाइरहेको छ। हामीले अहिले लोकतान्त्रिक गणतन्त्रमा मुलुक अगाडि बढाइरहेका छौँ। यो कम्युनिस्टहरूलाई, एकदलीय कम्युनिस्टहरूलाई हामीले कहिले सुनपानी छर्केर, कहिले हामीले अँगालो मारेर, कति दुःख गरेर हामीले यो व्यवस्थामा, हाम्रो व्यवस्थामा ल्याएको। यदि 7 सालमा बीपी कोइराला नहुने हो भने यो देशमा प्रजातन्त्रको स्थापना हुँदैन थियो, निर्वाचन हुँदैन थियो, जन्मका आधारले शासन गर्थे। बीपीले त्यो कुरा भत्काइदिनु भयो। त्यसै गरी गणेशमानजीले 46 सालमा आन्दोलन नगरेको भए राजा संविधानभित्र आउँदैनथे। त्यो कुरा गणेशमानजीले राजा पनि संविधानभित्र हुनुहुन्छ भन्ने कुरा गणेशमानजीले पुष्टि गर्नुभयो। फेरि गिर्जाबाबुले अहिले यो मुलुकको शासन जनताले नै चलाउन पाउनुपर्छ भनेर गिर्जाबाबु नभएको भए यो देशमा शासन अहिले गणतन्त्रको स्थापना हुँदैन थियो। त्यो कुरा नेपाली काङ्ग्रेस अरूले बुझेन। कम्युनिस्टले संविधान च्यात्न बारम्बार खोजेका छन्, ओलीले नि खोजेको छ। त्यसै गरी प्रचण्ड पनि नौटङ्की कुरा गरेर उथल पुथल ल्याइदिन्छु भनेर नेपालीलाई धम्क्याइरहेको छ, हाम्रो संविधानलाई धम्क्याइरहेको छ। तपाईँ हामी जस्ता काङ्ग्रेसका नेता कार्यकर्ताले यो कुरा बुझ्नुपर्छ कि यो संविधान मेरो हो, यो संविधान कार्यान्वयन गर्ने जिम्मा मेरो हो र यो परिवर्तन जनताको पक्षमा लागू गर्ने जिम्मा पनि मेरो हो भन्ने बुझ्नुपर्ने अहिलेको आवश्यकता हो। हामीले अरूलाई मात्रै दोष लाएर हुँदैन। हामीले यो व्यवस्था नै हाम्रो परिवर्तन गरेको पनि हामीले, नेतृत्व गरेको नि हामीले, चलाउने जिम्मा नि हाम्रो। त्यही भएर आदरणीय साथीहरू, हिजोको दिनमा हाम्रो आत्मसमीक्षाको आवश्यकता छ। हिजोका गल्तीहरू हामीले नदोहोऱ्याउनु पर्ने अनिवार्यता छ। हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बनाउँदै गर्दा, विधान परिवर्तन गर्दै गर्दा के हामीले अरूको देखासिकी गरेको जस्तो अनुभूति काहीँ कतै हुन्छ। नेवी सङ्घ बन्दै गर्दा, तरुण दल बन्दै गर्दा, महिला सङ्घ बन्दै गर्दा, हामीले गाउँ कमिटीहरू बन्दै गर्दा हामीले अरूको देखासिकी गरेको काहीँ काहीँ छनका हुन्छ। तर हाम्रो देखासिकी अरूले गर्नुपर्ने हो। हामी त्यहाँनिर आन्तरिक पार्टीको सङ्गठनमा हामी काहीँ कतै चुकेको त छैन, त्यो पनि समीक्षा गर्नुपर्ने आवश्यकता छ। यो व्यवस्थालाई कस्तो व्यवस्था बनाउने हो भन्ने कुरा हामीले संविधान बनाएर देखाइदियौँ। अब हामीले संविधानभित्र रहेका मौलिक हकहरू, शिक्षा, स्वास्थ्य, रोजगारको, नागरिक हकको सुरक्षा दिएर चाहे डोल्पामा बस, अप्पर डोल्पामा बस्ने मान्छे होस्, चाहे काठमाडौँमा बस्ने मान्छे होस्, चाहे 77 जिल्ला 7 प्रदेशमा बस्ने नागरिकले मेरो सरकार हो भन्ने अनुभूति दिलाउनु पर्ने काङ्ग्रेसको दायित्व। त्यसको लागि आज एउटा आन्दोलनको आवश्यकता छ। के आन्दोलनको आवश्यकता छ भने हामी सङ्गठित हुनुपर्ने आवश्यकता छ र ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्दै पार्टी रूपान्तरण गरेर आज समीक्षा गर्दै, आत्मसमीक्षा गर्दै, गलतलाई गलत भन्दै, ठिकलाई ठिक भन्दै र अबको बाटो भनेको चाहिँ मौलिक हकका कुराहरू सुरक्षित गरेर नागरिकको घर घरमा मौलिक हकमा दिएका संविधानले लक्ष्य गरेका कुराहरू चाहिँ मृत अक्षरमा होइन, संविधानको कालो अक्षरमा होइन, कार्यान्वयन गर्ने काङ्ग्रेसको जिम्मा आएको छ। आज त्यो बहसको आवश्यकता छ, आज त्यो छलफलको आवश्यकता छ। त्यो छलफल र त्यो बहसपछि यो मुलुकमा हाम्रो नेपाली जनताले फेरि एकचोटि भन्नेछन्, हाम्रो पार्टी भनेको नेपाली काङ्ग्रेस हो, हाम्रो व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो।
भन्नेछन् भन्ने विश्वासका साथ बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।